चाहिँ अनि कस्तो भन्थ्यो भने विश्वास चाहिँ एकदमै गर्नुहुन्छ। अनि मैले नि अनि कति 3 वर्षसम्म चाहिँ मैले पनि सच्चाइमा है अनि सत्य वचन पनि चलाएको थियो। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ कति धेरै बिरामीहरू हुन्थ्यो कि, अनि कतिजनाले त घरमै पनि बोलाउन आउँथ्यो कि। अनि म चाहिँ के गर्थेँ भने प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ, किनभने मैले चाहिँ होइन काम चाहिँ परमेश्वर पिताले चाहिँ गर्नुहुन्छ भनेर म सधैँ परमेश्वर पितालाई नै होइन अगाडि राखेर अनि म चाहिँ अघि सर्ने गर्थेँ है। अनि त्यस्तो हुँदै गर्दाखेरि अनि पछि त्यस्तै हुँदै गर्दा अनि मेरो हातबाट चाहिँ चङ्गाइ धेरैजना हुन्थ्यो कि, अनि धेरैजनाले विश्वास गर्नुहुन्थ्यो अनि धेरैजना चङ्गाइ हुन्थ्यो। अनि त्यस्तै हुँदै गर्दाखेरि अनि पछि चाहिँ मलाई चाहिँ थाहा थिएन कि मैले चाहिँ कतिपयले होइन अनि क्रिस्चियन नै अब हुन्छ नि, कतिपय बुवाहरूले चाहिँ मलाई चाहिँ सुसमाचार सुनाउन आउँदा नि म चाहिँ यस्तो घमण्डी खालको जस्तो थियो कि होइन, म चाहिँ होइन, म चाहिँ सत्य वचनमै मैले नै जित्नुपर्छ भन्ने जस्तो खालको गर्थेँ कि। अनि म चाहिँ त्यस्तो घमण्डी पाराले नै भएर होला है। अनि तर मैले आफ्नो बारेमा कहिले पनि सोच्ने गर्थेन, अनि अरूको बारेमा सोच्ने र अनि अरूलाई कसरी निको बनाउने त्यस्तो मात्रै सोच्ने गर्थेँ। अनि जब मलाई सत्य वचनमा चाहिँ ठिक नलागेको भन्ने चाहिँ के हो भने उहाँहरू चाहिँ कस्तो गर्नुहुन्थ्यो भने चाहिँ अहिले वचनमा एउटा बोलेको छ नि, अनि अर्को जस्तै हुन्छ नि वचनमा एउटा बोल्यो अनि बेलुका पछि त अनि त्यस्तै के हामीले चाहिँ सिकाउने त एउटा त्यो हामीले चाहिँ सर भन्नु पर्थ्यो कि उहाँलाई चाहिँ। अनि उहाँले नै के गर्नुहुन्थ्यो भने जाँड रक्सी खानु हुँदैन भनेर भन्थ्यो, उहाँले नै खानुहुन्थ्यो कि। मलाई चाहिँ त्यो कुरा राम्रो लाग्दैन थियो, किनभने खानुहुन्न भनेपछि त खानु हुँदैन नि त होइन, त्यो खान्थ्यो कि। अनि त्यस्तो कारणले भएर नि होला है। अनि पछि तर अनि उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्थ्यो भने मबाट चाहिँ मैले चाहिँ के भन्थेँ भने मबाट बोलेको वचनहरूलाई चाहिँ मैले बोलेको होइन कि परमेश्वर पिता चाहिँ मेरो मुखद्वारा बोल्नु भएको भनेर म जतिजनाले पनि मलाई त्यस्तो भन्थ्यो कि तपाईँ कति बोल्नुहुन्छ है, तपाईँले कति धेरै राम्रो बोल्नुहुन्छ, तपाईँले बोलेको मन पर्यो, किनभने तपाईँ चाहिँ साँच्चै अब तपाईँले बोलेको चाहिँ मन पर्यो, तपाईँ चाहिँ परमेश्वरद्वारा बोलेको रहेछ भने कति धेरैले भन्थ्यो कि। तर म कहिले पनि आफू त्यो माथि पुग्थेन कि मेरो तारिफ भयो भनेर। अनि म चाहिँ मेरो तारिफ गऱ्यो, म हो भनेर म कहिल्यै ठुलो बन्न खोज्दिनँ कि। मैले भन्थेँ परमेश्वर पिता म होइन कि तपाईँ हो नि त अघि बढेको भनेर मैले चाहिँ परमेश्वर पितालाई सबै कुरा सुम्पिदिन्थेँ कि। तर पनि मैले आफ्नो बारेमा कहिल्यै चङ्गाइ गर्दैन कि है। अनि जब बिचमा है अनि मलाई त्यो धेरै रिङ्गटा लाग्ने अनि टाउको दुख्ने, पेट दुख्ने, सास फेर्न यस्तो धेरै गाह्रो हुन्थ्यो कि। अनि पेट दुख्यो भने त है यस्तो दुख्थ्यो कि त्यो मर्ने जस्तो, त्यो पेटमा त के के हिँडेको जस्तो त्यस्तो हुने गरी त्यो दुख्थ्यो है। अनि जब कि मैले परमेश्वर पितालाई चाहिँ म चाहिँ अनि धेरैले चाहिँ येशूलाई चाहिँ होइन येशू क्रिस्चियन हो भनेर चाहिँ धेरै घेरा गर्थ्यो। अनि मैले सोच्थेँ किन घेरा गरेको होला, प्रभु नै त हो नि, येशू नै त हो नि, उहाँलाई चाहिँ किन घेरा गर्छ होला मान्छेहरूले भनेर म सोच्ने गर्थेँ कि है। अनि तर म चाहिँ प्रभुलाई नि भित्रैदेखिबाट के यस्तो के मनैदेखि म चाहिँ भित्रैबाट खोज्ने गर्थेँ कि प्रभुको महिमा चाहिँ के होला, प्रभु चाहिँ के होला भनेर म खोज्ने गर्थेँ कि। जब अनि सुसमाचार सुनाउँदै आउँदा पनि अनि हामीले चाहिँ अनि प्रार्थना के अरे हामीले चाहिँ राति सुत्ने बेलामा प्रार्थना गरेँ कि उहाँहरूले चाहिँ सुसमाचार सुनाउनु आउँथ्यो, तर पनि हामी घमण्डी नै हुन्थ्यो है। अनि हामीले चाहिँ अनि सुत्ने बेलामा प्रार्थना गरेँ कि परमेश्वर पिता हामी सच्चै जाँदा ठिक हुन्छ कि चर्च जाँदा ठिक हुन्छ, हामीले चाहिँ सपनामा चाहिँ देखाउनुहोस् है भनेर हामीले त्यसरी प्रार्थना गरेको थियो कि। अनि त्यसरी प्रार्थना गरिदिएपछि चाहिँ हामीले चाहिँ सपनामा चाहिँ हामी तिनजनालाई चाहिँ एउटै दर्शन देखाएको कि सुनाउँदाखेरि चाहिँ होइन। अनि भाउजू म अनि बहिनी थियो कि हामी तिनजनालाई एउटै दर्शन देखाएको कि चर्चमा गएको है। अनि मैले धेरै प्रभुलाई खोज्ने है, अनि प्रभुलाई खोज्ने धेरै म प्रभुलाई खोज्नेतिर गएँ कि। अनि मैले बाइबल पनि धेरै पहिल्यै पढेको थिएँ कि सच्चाइमा जाँदाखेरि मैले अनि बाइबल पनि पढेको थिएँ। अनि बाइबल पढ्दाखेरि सबै कुरा राम्रो लागेको थियो कि, अनि बाइबलको कुराहरू पनि सबै राम्रो लागेको थियो। अनि म चाहिँ अब हुँदैन, म चाहिँ चर्च नै जानुपर्छ भनेर मलाई चाहिँ प्रभुले चाहिँ मैले प्रभुको खोजी गरेको भएर चाहिँ प्रभुले चाहिँ मलाई चाहिँ साँच्चै नै चर्च नै ल्याउनु भयो कि, प्रभुलाई धन्यवाद है। अनि म चाहिँ सच्चाइमा जाँदा नि त्यस्तो त्यो टाउको दुख्ने पेट दुख्नेहरू केही पनि ठिक भएको थिएन। जब कि म चर्च आएँ है, अनि चर्च आएपछि चाहिँ अनि हिजो उहाँले हिजो होइन अस्ति प्रार्थना गर्दा चाहिँ अनि मलाई धेरै गाह्रो भएको थियो है। अनि बिचको समयमा 4 घन्टासम्म के के भयो है, अनि त्यो अलिअलि कुराहरू दखुने कुराहरू पनि याद छ है। तर त्यो चाहिँ मबाट भएको होइन, त्यो सबै मेरो रोगहरू जानको लागि चाहिँ त्यस्तो भएको रहेछ है। अनि त्यो सबै रोगहरू बिसो भइसक्यो है, प्रभुलाई धन्यवाद। त्यो पेटमा के के हुन्छ कि सर्प हिँडेको जस्तो, त्यो मान्छे हिँडेको जस्तो त्यस्तो गरिदिन्थ्यो कि पेटमा त्यस्तो धेरै गाह्रो हुन्थ्यो। फेरि पेट दुखेपछि त त्यसै नहुने त्यस्तो खालको हुन्थ्यो। अनि पछि आफै बिसो हुन्थ्यो कि त्यस्तो हुन्थ्यो। तर त्यो रोग चाहिँ अहिले बिसो भएको छ है, प्रभुलाई धन्यवाद। अनि मलाई चाहिँ कस्तो त्यो मनमा नि कस्तो अहिले नै यस्तो भएर है, खुलबेल खुलबेल लामोले गरेको प्रार्थनाहरू मिलेको छैन कि अन्य भाषा बोल्छु है, तर मिलेको छैन कि त्यस्तो जस्तो लाग्छ है। त्यो पनि नहोस् भनेर प्रार्थना गरिदिनु होला है। प्रभुलाई धन्यवाद। यति नै, सबैलाई जय मसीह।